जय श्री हरि। जनै पूर्णिमा लगभग आइसकेको छ। जनै पूर्णिमा रक्षाबन्धनका दिनमा जनै लगाउँदा, रक्षाबन्धन बाँध्दा र पुरानो जनै निकाल्दाखेरि शास्त्रअनुसार मन्त्र भन्नुपर्छ भनेको छ। हामीले यसो डोरो बाँधिँदाखेरि एउटा मन्त्र भन्दै लगाइदिन पाए हामीलाई पनि ज्वाइँ चेलाको रूपमा गइन्छ, भान्जा भान्जीको रूपमा गइन्छ। त्यति बेला भनिदिन पाए आनन्द पनि आउँथ्यो र हामीलाई र लगाउनेवालालाई दुईटैलाई फल प्राप्ति हुन्थ्यो। त्यसै कारणले गर्दा हजुरहरूलाई त्यो मन्त्रमा उच्चारण गर्न पनि सिकाउँछु र त्यो मन्त्रले भन्न खोजेको अर्थ के रहेको छ त्यो पनि म आज हजुरहरूलाई जानकारी गराउन त्यस विषयलाई लिएर उपस्थित भएको छु। म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम म हजुरहरूलाई रक्षाबन्धन बाँध्ने मन्त्र भन्न सिकाउँछु। म पछाडि भन्ने प्रयास गर्नुहोला। यो बाँधिँदाखेरि हामीले चाहिँ बाँध्दै भन्ने मन्त्र रहेको छ। ओम येन बद्धो बलिराजा, येन बद्धो बलिराजा, दानवेन्द्रो महाबलः, दानवेन्द्रो महाबलः, तेन त्वां प्रतिबध्नामि, तेन त्वां प्रतिबध्नामि, रक्षे माचल माचल, रक्षे माचल माचल। आउनुहोस् एकपटक सँगै भनौँ। ओम येन बद्धो बलिराजा दानवेन्द्रो महाबलः, तेन त्वां प्रतिबध्नामि, रक्षे माचल माचल। यसको अर्थ हुन्छ जुन सूत्रद्वारा दानवेन्द्र, दानवहरूका इन्द्र, महाबलशाली को बलिराजा बाँधिनु भएको थियो। हे यजमान, ब्राह्मणले भन्छन्, हे यजमान, तेन त्वाम, त्यसपछि त्यही सूत्र म तिमीलाई के गर्दछु त, बाँध्दछु। हे रक्षा सूत्र, तिमी कहिले पनि यसबाट नछुट्नु, यसबाट हटेर नजानु, यसको सदैव रक्षा गर्नु। त्यो सूत्र के थियो भने सूत्रको अर्थ धागो पनि हुन्छ, सूत्रको अर्थ के हुन्छ त भन्दा सिद्धान्त पनि अर्थ हुन्छ सामान्य रूपमा, र यसको विस्तृत अर्थ लगाउने गर्नुहुन्छ विद्वानहरूले। जुन वचनमा प्रतिबद्ध भएका थिए, वामन भगवानलाई तीन पाउ जमिन दिन्छु भन्ने बलिराजा जुन वचनमा प्रतिबद्ध भएका थिए, तिनै लोकको जुन उनको राज्य थियो त्यो लुटिँदा पनि उनी आफ्नो वचनबाट पिछा परेनन्, परन्तु उनले आफ्नो शिरै के गरे त भगवानलाई अर्पण गरे। त्यसरी समर्पण भावले धर्ममा लागेको कारणले गर्दा अन्ततगत के भयो भन्दा भगवान नारायण नै बलिराजाको द्वारपाल समेत बन्न पुग्नुभयो। त्यस्तो सूत्र र द्वारपाल र बलिराजाको सदैव भगवानले रक्षा गर्ने वचन दिनुभयो। त्यस्तो सिद्धान्तलाई बोकेर हे जमान तिमी अगाडि बढ्नु, कहिले पनि आफ्नो वचनबाट पिछा नगर्नु, तिम्रो सदैव रक्षा हुन्छ। यो रक्षाले, यो सूत्रले तिमीलाई कहिले पनि छोडेर जाँदैन, तिमीलाई सदैव रक्षा गर्छ भन्ने अर्थ यसको सामान्य अर्थ र अलिकति विशेष अर्थ पनि हुन आउँछ। अब म हजुरहरूलाई पुरानो जनै निकालेर सेलाउने, त्यसपछि नयाँ जनै धारण गर्ने विधि र मन्त्र उच्चारण गर्न सिकाउँछु। थोरै म हजुरहरूको समय लिन्छु, कसरी पुरानो जनै निकाल्ने, नयाँ जनै कसरी धारण गर्ने। हामीले हिजै लगाएको भए पनि आजको दिनमा अर्थात् जनै पूर्णिमाका दिनमा हामीले नयाँ जनै धारण गर्नुपर्दछ। सुत्केरा परेको छ, असोज परेको छ, वा लगाएको 4 महिना यदि जनै भएको छ, कुनै पनि धागो टुटेको छ भने यस्तो अवस्थामा हामीले जनै फेर्नु पर्दछ। मलामी गएर आएपछि पनि हामीले जनै फेर्नु पर्दछ भनेर भनिएको छ। र त्यो जनै निकाल्दाखेरि सदैव यो मन्त्र हामीले उच्चारण गर्नुपर्दछ। अनि निकाल्ने कसरी हो भने हामीले नयाँ जनै राखेसँगै त्यो पुरानो जनै चाहिँ माला जस्तो बनाउने, यस्तै कण्ठे माला चाहिँ बनाउने। त्यसपछि त्यो जनैलाई यसो गरेर के गर्ने त यो भागबाट पिठ्यौँतिरबाट निकाल्नु पर्दछ भनेर शास्त्रमा यो विधान बताइएको छ। र हामीले चाहिँ नयाँ जनैलाई चाहिँ यसरी धारण गरेर लगाउनु पर्दछ मन्त्र उच्चारण सहित। त्यो मन्त्र के हो त भन्दा पुरानो जनै निकाल्ने बेलामा भन्ने मन्त्र म हजुरलाई उच्चारण गर्न सिकाउँछु र अर्थ पनि बताउँछु। ओम एतावद्दीन पर्यन्तं, एतावद्दीन पर्यन्तं ब्रह्मत्वं धारितं मया, ब्रह्मत्वं धारितं मया। जीर्णत्वात् त्वत्परित्यागो, जीर्णत्वात् त्वत्परित्यागो, जीर्णत्वात् त्वत्परित्यागो, गच्छ सूत्र यथा सुखं, गच्छ सूत्र यथा सुखं। यसको सामान्य अर्थ छ एतावत दिन पर्यन्तम, आजसम्म मैले तिमीलाई धारण गरेँ हे ब्रह्म, अर्थात् हे ब्रह्मसूत्र, हे यज्ञोपवीत, हे जनै। जीर्णत्वात्, यो आज पुरानो भएको छ, तिमी जीर्ण भएका छौ, पुरानो भएका छौ, त्याग्ने समयले युक्त भएका छौ, त्यसै कारणले गर्दा म तिमीलाई परित्याग गर्दछु, आज तिमीलाई म निकाल्दछु, तिमी पनि सुखपूर्वक खुसी भएर यहाँबाट जाऊ। गच्छ सूत्र यथा सुखम, तिमी पनि सुखपूर्वक जाऊ भनेर चाहिँ प्रार्थना गरिएको छ। र निकालिसकेपछि हामीले मान्छेले नकिच्ने ठाउँमा, पवित्र ठाउँमा फ्याँक्नु पर्दछ, गङ्गा आदिमा बगाइदिनु पर्दछ। यो कुरालाई एकदम हामीले जान्नु पर्दछ। जनै नागेर जनै खटेर आएका अनेक प्रकारका हाम्रा चाहिँ चलन चल्तीका विभिन्न समस्याहरू हामीले जानिराखेका पनि छौँ, यस कुरालाई विचार गर्नुहोला। अब नयाँ जनै लगाउने मन्त्र म हजुरहरूलाई सिकाउँछु। नयाँ जनै यसरी हामीले चाहिँ धारण गर्छौँ, दाहिनेतर्फ, दाहिने हाततर्फ झुन्निने किसिमले चाहिँ हामीले धारण गर्दछौँ र त्यस सँगसँगै हामीले चाहिँ मन्त्र उच्चारण गर्नुपर्दछ। यो मन्त्र ॐ यज्ञोपवीतं परमं पवित्रं, यज्ञोपवीतं परमं पवित्रं, प्रजापतेर्यत् सहजं पुरस्तात्, प्रजापतेर्यत् सहजं पुरस्तात्, आयुष्यमग्र्यम् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं, आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं, यज्ञोपवीतं बलमस्तु तेजः, यज्ञोपवीतं बलमस्तु तेजः। आउनुहोस् यसलाई एकपल्ट हामी सँगै उच्चारण गरौँ। ॐ यज्ञोपवीतं परमं पवित्रं, प्रजापतेर्यत् सहजं पुरस्तात्, आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं, यज्ञोपवीतं बलमस्तु तेजः। यसको अर्थको विषयमा हामी कुराकानी गर्छौँ। यज्ञोपवीतं परमं पवित्रं, जुन यज्ञोपवीत यज्ञका लागि अधिकारी बनाउने यो जुन उपनयन संस्कार पश्चात व्रतबन्ध पश्चात प्राप्ति हुने जुन सूत्र छ, यो यज्ञोपवीत के छ त? परमं पवित्रम, धेरै पवित्र छ। कारण के हो त भन्दाखेरि प्रजापतेर यत् सहजम पुरस्तात्, पूर्वकालमा स्वयं ब्रह्माजीका साथमा यो यज्ञ सूत्र पनि उत्पन्न भएको थियो। सृष्टिको आदिकालमा ब्रह्माजीसँगै उत्पन्न भएको थियो वा कहीँ कहीँ यसको ब्रह्माजीले सहज रूपमा उत्पन्न गर्नुभएको भन्ने अर्थ पनि लगाउने गरिन्छ। आयुष्यमग्र्यम, प्रमुख रूपमा यसले हामीलाई आयु प्रदान गर्दछ। यो यज्ञोपवीत लगाएर के हुन्छ त भन्दाखेरि हामीलाई आयुवान बनाउँदछ। प्रतिमुञ्च शुभ्रम, यो अत्यन्त निर्मल छ, के छ त? एकदम चहकिलो छ। यज्ञोपवीतम, यो यज्ञोपवीतले बलम, बल प्रदान गर्दछ। अस्तु होस् तेजः र ब्रह्म तेज हामीमा ऊर्जाको के गर्दछ त? विकास गर्दछ। यहाँ प्रतिमुञ्च शब्दको प्रयोग भएको छ। यो प्रतिमुञ्च शब्द वास्तवमा छन्द मिलाउनका लागि मात्र लेखिएको, नत्र भने यहाँ प्रतिमुञ्चामि अर्थात् म यसलाई धारण गर्दछु, यसलाई म ग्रहण गर्दछु हे आचार्य भनेर आचार्यसँग लगाउनेवाला व्यक्तिले भनिराखेका छन्। यसरी चाहिँ बल यस तेज प्रदान गर्न सक्ने यस्तो यज्ञ सूत्र जो स्वयं ब्रह्माजीका साथमा उत्पन्न भएको यो परम पवित्र सूत्रलाई धारण गर्दछु भन्ने सामान्य अर्थ यसको हुने गर्दछ। यसरी यसको अर्थ हुन्छ। मैले हजुरहरूलाई रक्षाबन्धनको दिनमा गर्नुपर्ने, नगर्न हुने, के खाने के नखाने, कसरी नुहाउने र यो भद्रा परेको विषयमा जुन किसिमको चाहिँ अहिले आशंका सामाजिक सञ्जालमा देखिएको छ त्यसको पनि उत्तर लिएर म उपस्थित हुने नै छु भन्दै अहिलेलाई मलाई बिदा दिनुहोस्। जय जय श्रीमन नारायण। ओम श्री हराय नमः।